फिल्ममा हेर्दै जाँदाखेरि अनि कुन चाहिँ सिन आउँछ आउँछ नि, हेरे फिल्म भए पो यस्तो हुन्छ भन्नु।
सिटी फुटबलमा 3 पटक बज्छ सभामुख महोदय, एउटा खेल सुरु हुँदा, एउटा हाफ टाइममा र एउटा खेल सिद्धिएपछि। जुन सिटी अहिले बजेको छ यो खेल सिटी सकिएको सिटी होइन, खेल सुरु भएको सिटी हो। खेल त बल्ल सुरु हुँदैछ।
गगन थापा नाङ्गी भन्ने कुराहरू आइरहेछ।
रामेछापका देखिहाल्नुभयो, मुकेबाजहरू मात्रै साथ छन्। अनि यी मुकेबाजहरूसँग यिनीहरू देश बनाउन आएका होइनन्, देश लुट्न आएका हुन्। अरे एक दिन लुट्या लुटेछन्।
भ्रष्टाचारका सबै काण्डको साक्षी बसेर ठूलो स्वर गर्नेहरूलाई हेक्का होस् कि यो देश अब तपाईहरूको गनगनले मात्र चल्दैन। सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ। देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ। त्यो जतिसुकै शक्तिशाली होस्, त्यो देशको मन्त्री होस् या पार्टीको महामन्त्री होस्। मिडियामा आएकै भरमा व्यक्तिको नामै किटेर व्यक्ति केन्द्रित समिति बनाउने भए केही नामहरू चर्चामा छन्, बनाऊ व्यक्ति केन्द्रित समिति। व्यवसायिक कृषि तथा व्यापार आयोजना प्याकबाट सुनखानी एकीकृत कृषि केन्द्रको नाममा 15 करोड लिएर नुवाकोटमा बाख्रा फारम र काठमाडौँको गोलफुटारमा मासु पसल खोलेको 2068 सालमा अनुदान लिएको बन्द गरेको समाचारहरू आएका थिए। सभामुख महोदय, स्वास्थ्य मन्त्री भएका बेला 14 करोड लिएर कसैले प्राध्यापक राजकुमार रौनियारलाई बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कुलपति बनाएको र उनलाई पैसा बुझाउनु पर्ने भन्दै आएका दाबीहरू पनि समाचारमा प्रशस्त आएका थिए। गृहमन्त्रीमा नेपाली काङ्ग्रेसकै तनहुँका नेता गोविन्दराज जोशी थिए। रेग्मीको समितिले रातो पासपोर्टमा केही आर्थिक लाभ लिएका नेपाली काङ्ग्रेसका सांसदहरूको नाम भएको प्रतिवेदन पेश गरेको थियो, जसको सार्वजनिक अभिव्यक्ति आजभोलि पनि सुन्न पाइन्छ। वाइट बडी जहाज घोटाला प्रकरणमा 74 सालमा जहाजका लागि भुक्तानी दिँदा पर्यटन मन्त्री कोही हुनुहुन्थ्यो। अरबौंको घोटालामा मुछिएको समाचार मिडियामा प्रशस्त आएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा अडियो छ्यापछ्याप्ती बाहिर आएको थियो। मिडियामा प्रशस्त समाचार आएका थिए, हेडलाइनहरू टनाटन आएका थिए। मेरो जस्तै कैलालीको टिकापुर बजार क्षेत्र वरपरको झन्डै 30 बिघा सरकारी जग्गा नेता आफन्त र दलका कार्यकर्ताहरूलाई वितरण गरेको भनेर अख्तियारको प्रतिवेदनलाई उद्धृत गर्दै धेरै समाचारहरू आएका थिए। समाचार अनुसार 3 पटक सांसद भएका एक व्यक्तिले आफू संविधान सभा सभासद भएको बेलामा कानुन छलेर जेठा छोरालाईका दुई छोरा नाम समेत उल्लेख गरेर कान्छा छोराका छोरा बनाइदिएका हुन्। उनले दुवै नातिको बाबु मात्र होइन आमा समेत फेरिदिए भनेर समाचार आएको थियो। 73 सालमा पूर्व सेनापति छत्रमान गुरुङको छोराको 14 लाखको रोलेक्स घडी चोरी भएको मिडियामा समाचार आएको थियो। सभामुख महोदय, मण्डप स्थित फन पार्कको जग्गा सस्तोमा भाडामा दिएर भ्रष्टाचार गरेको मुद्दामा नेपाली काङ्ग्रेसका सांसद, मैले नामै लिनुपर्छ किनकि प्रमाणित भइसकेको हुनाले, नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ दोषी ठहर भई 2079 फागुन 16 गते निलम्बनमा परेका थिए।
पदीय दायित्व भएका बेलामा व्यक्तिगत रूपमा भ्रष्टाचार गर्ने हो काङ्ग्रेस भनेको हो। अनि काङ्ग्रेसलाई पदा नभइकन घुस आउँदैन क्या, चन्दा उठाएर खाने माओवादी जस्तो होइन काङ्ग्रेस।
फिल्मको कथा चाहिँ को लेख्दैछ यो?
यो निर्माता निर्देशक गिरिबन्धु ओली।
भिलेन को हो त यसको?
अस्ति चरित्र अभिनेतामा धनराज गुरुङलाई देखाउन खोजेका थिए, अलि पुगेन। हिर्काइ नै हाले भएदेखि चाहिँ यसको चाहिँ भिलेन चाहिँ धनराज गुरुङ हुन्थ्यो।
प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने भन्ने कुरा थियो, के सम्भव होला त विश्वासको मत दिने कार्यक्रम?
यो लफडा भयो भने त अब विश्वास मत सर्छ।
पाउँछन् त विश्वासको मत प्रचण्डले?
अहिलेको गणित त पुग्ने छँदैछ नि, रातिको खेल के हुन्छ भन्ने कुरो त हो नि।
प्रचण्ड सरकार कतिखेर ढल्छ भन्ने यहाँ ठेगान छैन।
ठेगान छैन, कतिन्जेल टिक्छ कतिन्जेल हुन्छ। चाइनिज जुत्ता कसैको 6 महिना नि टिक्छ, भोलिपल्ट नि बिक्छ।
पूर्व राजा ललितपुर जाने भएछन्। सामाजिक सञ्जाल तताएका छन्।
विशेष सम्बोधनमा राजाले जनताको पक्षमा गर्ने र आन्दोलनको आह्वान गर्ने हो नि त परिवर्तनको कुरो हो। राजाले आन्दोलनको आह्वान गर्ने हो। अनिखेर यिनीहरूले प्लेनको टिकट काटिहाल्छन् नि, त्यो मिनेटै लाग्दैन नि।
यिनीहरू भागाभाग पर्छ,
अनि वैकल्पिक शक्ति ठाउँ भेटे पछाडि त नेपाली जनताले त नपाएर पो यिनको जे छ त्यहीमा बस्या नि। 7 गतेपछि 8 गते नै जान्छ, त्यो सुरु भइहाल्छ। त्यसलाई चाहिँ त्यो रोक्ने ठाउँ चाहिँ यिनीहरूसँग छैन।
यदि जनता ओर्ले भने त अब यिनीहरूले ठेक्न सक्लान् त?
कसले?
यी
यिनीहरूले के थिएन नि, यिनीहरूले थिएन भने प्लेन त हो नि, त्यो ब्रिफकेस र प्लेन कहाँ थेगेर बस्छ नि यहाँ? सहकारी भाइ जस्तै हो भने यिनीहरू त भाग्नलाई।
दर्शकवृन्द नमस्कार, पीएनपी खबरको यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। आज हामीसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि अर्थविद बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराज सर, स्वागत छ।
हजुर नमस्कार।
आज संसदीय भवनमा कुटाकुट हुने छाँटकाँट देखिएन होइन त?
कति के अस्ति टाउको फुट्नुपर्छ भनेर जनताले भनेको, जनतालाई त्यो हेर्ने रहर थियो, पुगेन।
हामी पनि कुरै कुरै छौँ, खोइ बैठक सरै छ, खोइ हुन्छ कि भन्ने अझै पनि आश छ, खोइ होला त?
त्यो साह्रो जाओस्, मिसन 84 भनेको चाहिँ भर्खर 81 लाग्यो, त्यो पनि भर्खर दोस्रो महिना छ होइन, छ टाइम, बैठक जाँदै हुन्छ।
केमा कुरो मिलिरहेछ नि यिनीहरूको? यो
त्यो अन्डा पहिला कि चल्ला पहिला भन्ने कुरामा मिलिरहेको छैन।
सबैको तर्क ठिक छ। पहिला अन्डा आयो कि पहिला चल्ला आयो भन्ने कुरामा मिले होइन। त्यो दुई तिहाईले पहिला पास गरेर अनि चल्ला हो भनेदेखि चल्लाबाट सुरु गर्नु पर्यो, अन्डा हो भने अन्डाबाट सुरु गर्नु पर्यो।
होला त बैठक आज सम्भावना छ?
के यिनको भन्न रहँदैन, यी अहिले भ्याटै भन्न नि सक्छन्, भोलि बिहान बस्ने भनेर हिँड्न नि सक्छन्, मुक्का हान्न नि सक्छन्, आला हालेर बाहिर निस्किन नि सक्छन्। ए फिल्ममा हेर्दै जाँदाखेरि अनि कुन चाहिँ सिन आउँछ आउँछ नि, हेरे फिल्म भए पो यस्तो हुन्छ भन्नु,
हुन त यिनीहरू फेरि बाहिर एउटा कुरा गरेर भित्र जान्छन्, भित्र गएपछि फेरि उही हो ताल।
अर्को त कुरो भइहाल्छ होइन। जब तपाईँको पिक्चर तपाईँको सुटिङ भएको मान्छेलाई पो थाहा हुन्छ त, सबै हेर्न जाने पात्रले त अब के होला अब के होला भन्दा भन्दै सिद्धिने हो नि त फिल्म।
यो फिल्मको कथा चाहिँ को लेख्दैछ?
यो निर्माता निर्देशक गिरिबन्धु ओली होइन यो फिल्मको, अनि अन्य पात्रहरू सबै छायाकारहरू छुट्टै छन्।
भिलेन को हो त यसको?
अस्ति चरित्र अभिनेतामा धनराज गुरुङलाई देखाउन देखाउन खोजेको थिएँ, अलि पुगेन, हिर्काइ नै हाले भएदेखि चाहिँ यसको चाहिँ भिलेन चाहिँ धनराज गुरुङ हुन्थ्यो।
धनराज, गगन, विश्वप्रकाशहरू नै हो त।
अनि अब यिनीहरू चाहिँ त्यो उयो बडा न ऊ छ के अरे त्यो सौगात मल्ल र त्यो के अरे दयाङ राईको फिल्म हेरेको थिएँ मैले, दुइटैलाई हिरो भन्थेँ, एउटा भिलेन टाइपले देखा परेको थियो, साह्रै चित्त बुझेको थिएन फिल्म। यो दुइटै त्यस्तै हुन्।
यहाँ के हुनुपर्थ्यो के भइरहेको छैन क्या यिनीहरूको बिचमा।
हुनुपर्ने रविले राजीनामा दिनुपर्ने होइन, काङ्ग्रेसलाई छुट्टै सरकारमा जान पर्ने हुनुपर्ने के हो र?
फेरि गगन थापाहरू त हामीलाई 84सम्म हामी यो सरकारमा आँखा टेढो पनि लाउँदैनौँ, पालो पालो चलायो भन्छन्।
गणित मिल्दैन, लाउँदैन लाउँदैन लाउँदैन, फिटिकै लाउँदैन। भोलि बिहान रविले राजीनामा दियोस् त 84 कुरेर बस्छ, 82 भन्दा एक वर्ष अगाडि नै घरलम घरलम कुदिया हुन्छन् मन्त्रालय पुग्ने गरी। के कुरो गरे? काङ्ग्रेसले सत्ता छोड्छ भनेर बाध्यताले छोड्नुपर्ने बेला छोड्ने हो, छोडेको थियो। खड्ग प्रसाद ओलीले 42 महिना खाँदाखेरि काङ्ग्रेस सत्ताबाट बाहिर बसे हामीले देखाएको थियो।
अब यही स्थितिमा जाँदाखेरि भोलि प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने भन्ने कुरा थियो, के सम्भव होला त विश्वासको मत दिने कार्यक्रम?
यो लफडा भयो भने त अब विश्वास मत सर्छ, नत्र विश्वासको मत भने लिने ठाउँ छ, एक ठाउँ पुल हालेर आएको हो, अब के गर्छन् हेरौँ।
पाउँछन् त विश्वासको मत प्रचण्डले?
अहिलेको गणित त पुग्ने छँदैछ नि, रातिको खेल के हुन्छ भन्ने कुरो त हो नि।
फेरि उपेन्द्र यादवले 7 जनालाई विश्वासको मत दिनलाई दिन नलाउनु भनेर रिट हालेछन् त।
त्यो रिट हाल्या छ, त्यो रिट भएन, अहिले यथास्थितिमा राख्नु भने उनीहरूले यथास्थिति भनेको फुटेकै अवस्थामा हुने हो। अनि पर्सि 8 गते त फैसलै आउँछ, फैसला आए पछाडि त हिट एन्ड फायर हुने हो। त्यो भए पछाडि अप्ठ्यारो पर्छ भनेर सरकार त्यसपछि पनि जोगिना निम्ति अस्तिनको विधेयक थियो नि, त्यो फुटाएको विधेयक, त्यो फुटाएको विधेयकमा त अर्को पनि ऐन छ एउटा, एकचोटि पार्टी फुटे पछाडि 5 वर्षमा फुटाउनु नपाइने भनेर त्यो शब्दले गर्दाखेरि अदालतबाट 7 जना सांसदको जाहिर जानी कन्फर्म भयो।
हजुर,
त्यही भए हुनाले प्रचण्डले भोलि नै लिन खोजे यत्रो रणसङ्ग्रामका माझा बसेर विश्वासको मत
ए उताबाट आदेश आउनुभन्दा पहिले
पहिल्यै लिइहाल्नु पर्यो। अनि
फेरि उताबाट 8 गते यो पार्टी फुटाउन मिल्दैन भनेर उताबाट आदेश आउन सक्छ
पार्टी होइन, पार्टी फुटाउन मिल्दैन, त्यो त्यही पार्टीमा रहनेछन् भन्ने बित्तिकै अनि उपेन्द्र यादवले 7 जनालाई कारवाही गरेर निकालिदिइहाल्छन्, समानुपातिको नयाँ दर्ता गर्न पाइहालिन्छ होइन। एउटा दुइटा भयो उपनिर्वाचन हुन्छ, राज्यले हाल्ने गर्छ। 7 जना घटाइदिने बित्तिकै 35 जना झरिहाल्यो, 7 जना घट्ने बित्तिकै पुग्दैन भन्ने बित्तिकै अनि माधव नेपाल बल्ल आज भने बिउजेर तै छेस्किन खोलिदिएर बाहिर निक्लेर आउन पाएँ भनेर निस्किने हो। छेस्किन खोलिदिएर बाहिरबाट छेस्किन हाल्ने त हो नि माधव नेपाललाई त, 10वटा सिट त जसले छेस्किन खोल्दै निक्लेर हिँडिहाल्छ नि हो, अनि त्यो निक्लिने हो। अनि जब बहुमत पुग्दैन भन्ने हुन्छ त्यतिखेर रासोपा पनि तटस्थ बस्ने, अब हामी सरकारी खेलमा नलाग्ने भनेर भन्न थालिहाल्छन्। त बोल्ने समय आउनुपर्छ, के बोल्ने कतिखेर भनेर। उही तपाईँले सोधेको क्वेसनको मैले आन्सर दिने जस्तो हामी एकचोटि बोल्दा
भनेपछि यो प्रचण्ड सरकार कतिखेर ढल्छ भन्ने यहाँ ठेगान छैन।
ठेगान छैन, कतिन्जेल टिक्छ कतिन्जेल हुन्छ। चाइनिज जुत्ता अथवा चाइनिज छाता घाम पानीबाट जोगायो भने जिन्दगीभरलाई पुग्ने भनेर भन्थ्यो। छाता लाइफ ग्यारेन्टी, छाता लाइफ ग्यारेन्टी भनेर बेचेर बसेको थियो एउटाले। अनि लाइफ ग्यारेन्टी पुग्छ त भाइ भनेर भने यसमा एउटा शर्त छ भन्थ्यो। के शर्त भने घाम पानीबाट जोगाउनुहोस्, यो छाताले जिन्दगीभरलाई पुग्छ भन्थ्यो। घाम र पानीमा चाहिँ जोगाउनु पऱ्यो त्यसलाई।
यो प्रचण्डको सरकार त्यही हो, चाइनिज जुत्ता कसैको 6 महिना नि टिक्छ, भोलिपल्ट नि बिक्छ।
फेरि भोलि प्रचण्डले विश्वासको मत लिने भनिरहँदाखेरि पूर्व राजा ललितपुर जाने भएछन्, के होला त माहौल यहाँ?
ललित कहाँ त्यहाँ त राजा हेर्न जाने भिड हुन्छ, राजा आऊ देश बचाऊ भन्छन्, त्यो बेलुका कार्यक्रम सिद्धिन्छ, भिडियो दुई चारवटा बन्छ, त्यति हो, अरू केही हुँदैन।
फेरि राजाले सम्बोधन, विशेष सम्बोधन गर्ने रे भनेर यहाँ सामाजिक सञ्जाल तताएका छन्।
यहाँको नाटक हो। विशेष सम्बोधनमा राजाले जनताको पक्षमा गर्ने र आन्दोलनको आह्वान गर्ने हो नि त परिवर्तनको कुरो हो। राजाले आन्दोलनको आह्वान गर्ने हो भने होइन भनेदेखि नवदुर्गाको मन्दिरमा भक्तपुर गएको पनि देखेकै हो होइन, चितवना गएर मौलाकालिकालाई पूजा गरेर हिँड्या पनि देखेकै छ हामीले, झापामा गएर बत्ती बाल्या पनि देखेकै हो होइन, जुम्लामा गएर जनतालाई आएकै हुन्।
यदि भोलि जुम्लामा गएर अनुहार देखाएर आएका
अनि भोलि पनि राजा आउने भने पछाडि राजा आउने दिन त्यहाँ मेला लाग्छ।
भोलि यदि पूर्व राजा ज्ञानेन्द्रले सम्बोधन गरेर ल मेरो साथ दिनुहोस् भन्यो भने चाहिँ जनता ओर्लिन तयार छन्,
त्यो भयो भने त अनिखेर यिनीहरूले प्लेनको टिकट काटिहाल्छन् नि,
यिनीहरू भागाभाग पर्छ।
त्यो मिनेटै लाग्दैन नि। राजाले ग्रासरुटको सब जनताको समस्यालाई सम्बोधन गर्ने गरी त्यो राजा ज्ञानेन्द्रले त्यो गर्यो भने वैकल्पिक शक्ति ठाउँ भेटे पछाडि त नेपाली जनताले त नपाएर पो यिनको जे छ त्यहीमा बस्या नि। तपाईँको कसैले पनि निम्तो गरेन र पो घरमा भएको गुन्द्रुक मस्यौरा होइन, आलुको चाना बढी त्यही पकाएर खाएको त। अब निम्ता आयो भोज छ अरे भने पछाडि त उतापट्टि खसिन ढाल्या छ अरे भने पछाडि कसले पकाइरहेको छ घरमा भात, कुदिहाल्छ नि।
जहाँ पनि नागरिक अभिनन्दनमा जाँदाखेरि उहाँले बोल्नु भएको छ, अब भोलि पनि बोल्ने सम्भावना बढी नै छ। यदि जनताले उहाँले आह्वान गर्नुभयो भने चाहिँ जनता सडकमा ओर्लिन तयार छन्।
जस्तो दुर्गा प्रसाईले हाम्रो आन्दोलनमा आउनुहोस् यिनलाई सिध्याउनु पऱ्यो भने जस्तो होइन, विप्लवले आन्दोलनमा आउनुहोस् भने जस्तो, काङ्ग्रेस एमाले हिजोका 62 63को आन्दोलनको नेतृत्व र आह्वान गरे जस्तो ती कुराहरूको सङ्केत आउने हो भनेदेखि त्यस पछाडि चाहिँ मान 7 गतेपछि 8 गते नै जान्छ, त्यो सुरु भइहाल्छ। त्यसलाई चाहिँ त्यो रोक्ने ठाउँ चाहिँ यिनीहरूसँग छैन।
यदि जनता ओर्ले भने त अब यिनीहरूले ठेक्न सक्लान् त यी।
कसले यिनीहरूले के थिएन नि, यिनीहरूले थिएन भने प्लेन त हो नि, त्यो ब्रिफकेस र प्लेन कहाँ थेगेर बस्छन् यहाँ? सहकारी भाइ जस्तै हो भने यिनीहरू त भाग्नलाई यहाँ त टिकन्जेलसँग सहकारी टिकेका छन् होइन। 5वटा सहकारी भागे पछाडि अरू कमजोरी नभएकै सहकारीमा पनि बचत गर्नेले बचत हाल्न छोडिदियो होइन, अनि ऋण तिर्ने मान्छेले ऋण तिर्न छोडिदियो। यथास्थितिमा चलिरहेको समस्या नभएका सहकारीहरू पनि अहिले समस्यामा डुबेनन्। तपाईँको सहकारी डुबे जस्तो एउटा बैङ्क डुब्यो भनेदेखि अर्को बैङ्कको पनि पैसा झिक्छ होइन मान्छेले। बारुले त ढुङ्गा लिएर गयो भनेदेखि आफ्नो चल्ला खान्छ अरे भन्छन् मान्छे, चल्ला खाएको चाहिँ होइन, लुकाउनु लिएर गएको हो, झिकेर लिएर हिँड्छ क्या बरु होइन। गोलामा चाहिँ अब अप्ठ्यारो पऱ्यो भनेदेखि सुरक्षित स्थानतिर बोकेर लिएर जाने हो। अनि मान्छेले के गर्छन् भनेदेखि त्यो गोलोमा गएर पहिला टन्नै बच्चा थियो, अहिले छैन भन्छ मान्छेले। छैन भनेको कारण चाहिँ उनीहरूले माउहरूले लुकाउनु लिएर गएको हो होइन, आफैले खान्छ भनिदिन्छन् क्या।
अब यदि अब यिनीहरू ओर्ले भने, जनता ओर्ले भने केही विश्लेषकहरू के भन्छन् भने यिनीहरूलाई भाग्न समेत पनि दिँदैनन्,
त्यो भन्नु पर्दैन, त्यति कहाँ हुन्छ। यिनीहरूले 2 दिन 5 दिन टिकाउन सक्दैन, भागन्जेलसम्म टिकाइहाल्छन् नि। राज्य सत्ता त प्रयोग गर्दैनन् यिनीहरू, डिकीमा बसेर नि गइहाल्छन् नि। गाडीमा माथिबाट पो देख्छ त, डिकीमा बसे पछाडि कसले देख्छ?
फेरि यिनीहरू कालो सिसा लाएर हिँड्छन्।
कालो सिसाबाट डिकी पनि बसे पछाडि त कसले देख्छ? गाडीको नम्बर प्लेट उतिखेर अर्को हाल्छन्, कसले छ भने छाम्नु त्यहाँ। सरकारी गाडीको नम्बर प्लेट अर्कै हाल्दैन, लेखेर लिएर आएर हालेर भने पनि एयरपोर्ट पुगिहाल्छन्।
खैर यो विषयवस्तु यहीँ राखौँ। हिजो रामेछापको खाँडादेवी गाउँपालिका वार्ड नम्बर 8मा प्रथम जिल्ला अधिवेशन भएको रहेछ, जहाँ चाहिँ काङ्ग्रेस युवा नेताहरू बिच नै कुटाकुट टाउको फोराफोर भएछ। हेर्न पाउनुभयो भिडियो?
त्यहाँ काङ्ग्रेसको हो त्यो
काङ्ग्रेसको त हो,
झन्डा पो नि त्यो चार तारे थियो त,
को त तिनीहरू
ठेदारहरू नि,
सब ठेकदार हुन्थे।
अरू के? पार्टीको नेतृत्वमा जानेहरू अहिले नेपाली काङ्ग्रेस जान्छ भन्ने छ होइन। त्यो दायाँ बायाँ गर्ने, लुटपाट गर्ने, हप्ता उठाउने, एउटाले उहाँ सिंहदरबारभित्र मन्त्रालयमा मन्त्री थर्काएर हप्ता उठाएर 1 अरब सम्पत्ति जोडिसक्यो नेपाली काङ्ग्रेसले।
हप्ता उठाएर सिंहदरबारभित्र त्यस्ताको पार्टी हो। त्यो के कुरो गर्नु, त्यो गफ गरेर बस्ने ठाउँ नै छैन नि त्यहाँ। दुई चारजना सजिला मान्छेहरू छन् ती सोपिसहरू होइन, इमान्दारहरू, तिनीहरूलाई देखाएर गाउँले छोराले त्यसैले चित्त बुझाएर बसेका छन्। हिङ नभए नि हिङ भएको टालो छ भने जस्तो त्यही टालो देखाएर बसेका छन्। त्यो के हाम्रो चन्द्र भण्डारी जस्ता होइन हामी कहाँ छन्, निष्ठावान हो कुमार दाईहरू भन्ने छन्, केशव सिंह भन्ने छन् अहिले नेवी सङ्घमा, यस्ता यस्ता मान्छेहरू छन् दुई चारजना, नभएका होइनन्, जसको लागि ब्लेम लागेको छैन, आरोप लागेको छैन। तिनका अनुहार भने ती कस्मेटिकहरू हुन्, बाहिर सजाएर राखेका देखाएको काम लाग्दैन, भित्र भनसुन पनि हुँदैन, लेनदेन पनि हुँदैन। त्यता त समूह त्यो बाहिर भएको भोट हाल्ने मान्छेलाई संरक्षण दिएर मात्र राखेको त हो नि। त्यही भएर मैले तिनलाई चाहिँ अपराधीहरूले गर्दाखेरि अप्ठ्यारो पऱ्यो, 100मा 100 काङ्ग्रेस टाका भयो भन्न पाइनँ भनेर भनेकै छु त मैले। छन् नि त्यो दुई चारजना त सध्य मान्छे नै छन्, ती अपराधीहरूले गर्दाखेरि मैले सबै काङ्ग्रेसलाई आरोप लाउन नपाए त हो नि।
युवा नेता गगन थापाले चाहिँ विभिन्न ठाउँमा प्रशिक्षण दिन गइरहने गर्थे, तर उनले प्रशिक्षण कस्तो दिएछन् त गगन थापा नाङ्गे हिजोको झगडाले भन्ने कुराहरू आइरहेछ।
मैले त मटन थापा भन्ने गरेको थियो, मटन र मटन अर्को पनि मिसाएँ कि
ए, मटनमा अर्को झोल पनि।
मिसाए पछाडि झगडाको बिउ
अब यो गाउँ गाउँमा यो यस्तो सङ्गठनहरूको झगडाले चाहिँ के देखाउँछ यो?
त्यो केही पनि होइन। त्यो झगडा गरेर त्यो नेतृत्वमा गएर करप्सन गर्ने, व्यक्तिगत भ्रष्टाचार गर्ने ठाउँ हो नि त काङ्ग्रेस भने त। व्यक्ति व्यक्तिले त्यहाँ होइन, संस्थामा छिरे पछाडि पदीय दायित्व भएका बेलामा व्यक्तिगत रूपमा भ्रष्टाचार गर्ने हो काङ्ग्रेस भनेको हो। अनि काङ्ग्रेसलाई पदा नभइकन घुस आउँदैन क्या, चन्दा उठाएर खाने माओवादी जस्तो होइन काङ्ग्रेस, होइन। संस्थागतै भ्रष्टाचार गरेर लिएर आएर भाग्छ र बाँडेर खाने जस्तो एमाले जस्तो होइन काङ्ग्रेस। काङ्ग्रेसले आफ्नो पदमा आफै जानुपर्छ र आफैले घुस खानुपर्छ। काङ्ग्रेसमा त्यो संस्कार छ। त्यो संस्कार भएको हुनाले नेपाली काङ्ग्रेसको पदमा जाने बेला झगडा पर्छ। नेकपा एमालेमा संस्थागत भ्रष्टाचार हो, पार्टीले जिम्मा लिन्छ, सबै भ्रष्टाचार जहाँबाट गरे नि हुन्छ, भाग आएर खाने हो त्यहाँ। त्यसमा सहज छ, त्यसमा फसिँदैन होइन, धेरै मान्छेहरूलाई आउँदैन त्यहाँ। नेकपा एमालेमा, एमाले संस्थागत भ्रष्टाचार हो, यो व्यक्तिगत भ्रष्टाचारमा झगडा पर्छ। अब माओवादी त लुटेरै खान सिकेको, उसको त संस्कारै पहिला अर्काको थुतेर लिएर आउने हो, उसलाई होस छैन, पैसा छ भने पछाडि भइहाल्यो।
तर त्यो हिजोको भिडियो हेर्दा चाहिँ मान्छे नै मारौँला जस्तो गरेर यत्रा यत्रा ढुङ्गा टिपेर हानेका छन्, मुख छोडेका छन्, लखाटा लखाट छ, डन्डीले बोकेर हिँडेका छन्, दुई चारजना मान्छेलाई त त्यहाँ टाउको फोरिएको छ, आँखा फुट्यो भनेर चिच्याइरहेका छन्।
संसदमा खोजेको चाहिँ त्यहाँबाट लिएर आएछन्, ठिकै भयो, राम्रै भयो। मैले चाहिँ यहाँ बानेश्वरमा चाहिँ दुई चारजनाको रक्तमुच्छे भएको हेर्ने रहर थियो मलाई, किनभने त्यही संस्कार त तिनीहरूले हाले भोट त हो नि यहाँ। त्यहाँ ढुङ्गा हानी जसले हो त्यसैको भोटबाट आएको होइन यहाँ,
त्यहाँ कास्टिङ यता फिल्म हुन सक्छ र?
अनि के त नि, त्यही भोटले आएको होइन। अनि काहीँतिर बेठाउँमा माथि काहीँ पोल्नु कत्रो कुरो हो र।
अब यो विषयलाई पनि यहीँ राखेर थोरै बालेन शाहको कुरा गरौँ। बालेन शाह चाहिँ अहिले देशभन्दा बाहिर रातो कार्पेटमा हिँड्नलाई पुग्नु भएको छ, तर यही बेलामा चाहिँ चक्रपथको चोकमा डोजर चल्यो आज बालेनको।
चल्यो होइन, त्यो चल्यो। अब त्यो बाटोका घरहरू, सीमाङ्कृत घरहरू मजाले बेला बेलामा त्यस्ता व्यक्तिहरू आउँछन्। बाबुराम भट्टराईको पालामा पनि देखिया थियो, केशव विस्थापितलाई पनि विस्थापित भनेर नाम राखेको थियो, केशव विस्थापित भनेर भन्दै थियो होइन, त्यो पनि राखेको थियो। अनि त्यसपछि गएर समय सान्दर्भिक माग र सरकारी जग्गाहरू बालेनले खोजिरहेका छन्। यो उनको नित्य कर्म हो, उनले खोजेर भेटेका ठाउँ ठोक्छन्।
यो बालेनले जुन गरिरहेका छन् यो भत्काउने काम, अहिले हामी यहाँ अन्तर्वार्ता गरिरहेको ठाउँभन्दा अगाडि पनि केही भत्काएर छोडिएको छ। यसरी भत्काएर छोड्नु मात्रै समस्याको समाधान हो?
हो, होइन, सबैभन्दा यो चिज सबैभन्दा बढ्ता काङ्ग्रेस एमाले माओवादीको सरकारमा भएकाहरू बालेनदेखि रुष्टहरूको कारणले गर्दा यो हालत भएको हो। यो बालेनको कारण होइन, भत्काएको बालेनले हो। पुनर्निर्माण गर्नलाई के छ भने सार्वजनिक ऐन अन्तर्गतबाट यहाँ स्टे अर्डरहरू पनि ठाउँ ठाउँमा छन्। डिपिआर बनाउँदाखेरि साइड क्लियरेन्स हुनुपर्छ, साइड विवाद भएपछि काम हुँदैन। साइड क्लियरेन्समा सरकारी पक्षबाट भएसम्मको अवरोध आएको छ। बालेन शाहले पुनर्निर्माण गर्न नसके पछाडि के गर्ने भनेर बस्दाखेरि अब जनताका अगाडि काम गरेर देखाउनु पर्ने पछाडि अनि रङ लाउनु थाले हो। पोहोरको साल पनि बिरुवा रोपेर रङ लगाएको हो, अहिलेको साल पनि अब यहाँ पुनर्निर्माण गर्न नपाए पछाडि पार्क बनाउने ठाउँमा जहाँनिर क्लियर छ त्यहाँ गएर भने पनि काम गरेर देखाइरहेका छन्। केही त केही गर्नै पर्यो, जे गर्ने भने त्यो गर्न पाएको छैन।
जसरी बालेन शाहले आफैले भत्काएर आफै जुन छोडिरहेका छन्, यो चाहिँ उनले बनाउन नचाहेर नबनेको होइन, पार्टीले गर्दा बनाउन नसकेको
पार्टीहरूले र पार्टी र अदालतको प्रयोग गरेर त्यो रोकिया। जस्तो यहाँबाट डिपिआर कस्तो हुन्छ भने तपाईँको 5 किलोमिटर बाटो बनाउने हो भने 5 किलोमिटर पुरै क्लियर हुनु पर्यो र त्यसको डिपिआर बन्नु पर्यो। बिचमा 2-3 वटा विवाद आयो भनेदेखि जस्तो तपाईँले अहिले भक्तपुरका काभ्रे धुलीखेल बाटो सडक बनिरहेको छ नि, हो त्यहाँ तपाईँको कहीँ कतै विवाद छैन, बनिरहेको छ।
बनिरहेछ।
अनि काहीँ पुरातत्वको कारणले गर्दा, काहीँ कुवाको कारणले गर्दाखेरि होइन, साँगाको ओह्रालोमा अनि त्यहाँनिर केही विवादहरू आएको छ त्यो होइन मन्दिरको।
साँगाको ओह्रालोमा पनि थोरै बाँकी छ, मन्दिरै परेको छ अलिकति थोरै।
अनि सम्पदाहरूलाई मार्न पाइँदैन भनेर अदालत गइदिए। अदालत गए पछाडि के हो त, सम्पदा नै हो भनेदेखि त मास्न पाइएन, अदालतले बुझ्न पर्ने भयो। अदालती प्रक्रिया जाने बित्तिकै समय ढिला भइहाल्छ। त्यहाँ स्टे अर्डर आयो, बेला बेला भन्छन् स्टे अर्डर आइसक्यो रे भन्छन्। कतिपय त्यहाँ पुरानै घरहरू छन् जुन घरहरू त्यो नापी हुनुभन्दा अगाडि 31 भन्दा अगाडि बाटो खोल्नु अगाडि नै बनिसकेका घरहरू थिए होइन। अहिलेको पछिल्लो चरणको भनेदेखि त सरकारले भत्काउँथ्यो होइन, बाटोको मापदण्ड भत्काइए, त्यो त बाटोको मापदण्ड बने पछाडिका टहराहरू चाहिँ भत्कायो सरकारले।
साँगाको चोकैमा पनि त कति भत्काइए नि त्यो चौर, त्यो पोखरी अगाडिका घरहरू।
तर त्यो मापदण्ड बन्नुभन्दा अगाडिकैमा चाहिँ तपाईँको कोटेश्वरको जडीबुटीमा तपाईँले भेट्नु भएको थियो, जुन बालनले अहिले खोलेर नयाँ ट्र्याक बनाएको छ, मुआब्जा दिँदाखेरि पनि नमानेर त्यो एउटा घरले रोकेको थियो।
हजुर त्यहाँ थियो पहिला,
बनेपामा त्यस्तै हालत थियो होइन। त्यो चाहिँ अहिले तपाईँको भक्तपुरको पुरानो ठिमी छ नि, जुन पुरानो ठिमीको मार्ग छ त्यो अर्नीको हाइवे हो, त्यो 82 हुने बाटै त्यही हो। तर तत्कालीन अवस्थामा त्यो साँघुरो बाटो, दुईवटा बाटाहरू थियो, दुईवटा गाडी मात्रै अट्ने गरी थियो बाटो, त्यो बाटोमै बनेर जोडिएर बनेका घरहरू त्यहाँ चाहिँ ती घरहरू गएर हेर्नुहोस् तपाईँले, सबै घरहरू यो मापदण्ड लागू हुनुभन्दा पहिल्यै बनिसकेका हुनाले मुआब्जा विवादका कारणले त्यो कहिले पनि वाइट बन्न सकेन।
अहिलेसम्म पनि भत्किन सकेको छैन।
पर गएर तपाईँको नेकोसेरामै त्यही हालत छ। नेकोसेरामा पिच हाल्दै लिएर गएको ठाउँमा बिजा हालेर आएर कहाँ सडककै बिजाबाट पिच हाल्न झरेको ठाउँबाट खनेर उसले पिच भत्काइदिएर इँटा गाह्रो लगाइदियो, मेरो पूर्जाले यतिसम्म भ्याउँछ भनेर।
जुन हिसाबले चाहिँ बालेनले काम गरिरहेका थिए उनी यही हिसाबले अघि बढ्ने हो भने अर्को 84 सम्ममा चाहिँ हाम्रो ठाउँ रहँदैन, अब हाम्रो राजनीति नै सकिन्छ भनेर बालेनलाई रोकिरहेका छन् यो बनाउनुबाट चाहिँ।
नयाँ आउनेहरू पनि उस्तै हुन्, नयाँले झन् गर्न सक्दैनन् भनेर आफ्नो विरासत बाँकी नरहोस् भनेर नयाँलाई काममा अवरोध गरेका छन् र यी आफू काम गर्दैनन्, आफू बुढा भए अब अरूले गर्यो भने अप्ठ्यारो पर्छ। बिचा साथा ल्या ऊ रामेछापका देखिहाल्नुभयो, मुकेबाजहरू मात्रै साथा छन्। अनि यी मुकेबाजहरूसँग यिनीहरू देश बनाउन आएका होइनन्, देश लुट्न आएका हुन्। हरेक दिन लुट्या लुटे छन्। दिनको जम्मा 200 करोड त हो नि चुहावट, 200 करोड त हो नि दिनको त हो नि, एक दिनको त हो नि त्यति।
अब यो धक्कामुक्कीको क्रम जुन संसदमा चलिरहेको छ, अब बजेट पेस गर्ने बेला भयो, अब बजेट चाहिँ के अध्यादेश मार्फत भए पनि बजेट पेस गर्छु भन्दैछन्, यसो गर्दा चाहिँ के समस्या?
यसो त्यो सरकारलाई समस्या छैन होइन। अब भने ठुलो होला होइन, कुरा गरे धेर के कुरा गरे बेर भने धेर होला। यिनीहरूको यही हालत हुन्छ भनेर मैले रिपोर्टर्स क्लबमा एक महिना अगाडि नै बजेट प्रस्तुत गरिदिइसकेको छु। त्यसैलाई हुबहु सार्नु, कार्यान्वयन गर्नु।
हस्, समय समाप्तिका लागि धेरै धन्यवाद।
हस् त, नमस्कार।